मैले दुईटा विषय चाहिँ उठाउन खोजिराखेको छु। एउटा कोशी प्रदेशमा थारू समुदायको सन्दर्भमा, एउटा चाहिँ बाटोको सवालमा। सबभन्दा पहिले म थारू जातिको सवालमा उठाउन चाहन्छु। अस्ति कोशी प्रदेश या एक नम्बर प्रदेशको भाषासँग सम्बन्धित चाहिँ कामकाजको भाषासँग विधेयक ल्यायो, त्यसमध्येमा थारू समुदायको चाहिँ छुटेको छ। यो देशमा थारू समुदायहरू जो चौथो जातिको रूपमा पर्छ मेचीदेखि महाकालीसम्म। कोशी प्रदेशको कुरा गर्ने भने त अझ मोरङ, सुनसरी, उदयपुर, झापा थारू भाषाको अत्याधिक रूपमा बोलिने भाषा हो। उनीहरूको घाँस बाँस कपाससँग जोडिएका तराईमा रहेका चाहिँ तपाईँलाई थाहा छ सभामुख महोदय, उहाँहरूसँगको जल जङ्गल जमिन एउटा अन्तर सम्बन्ध छ। ती सम्बन्ध त हिजो खोसियो खोसियो, त्यसमध्येमा पनि आज भाषा र संस्कृति खोसिराखेको छ। तसर्थ यो विषयमा त्यहाँका थारू समुदाय सशक्त रूपमा आफ्ना आवाज कोशी प्रदेशलाई चाहिँ उठाइराखेको छ र आन्दोलनको घोषणा गरिरहेको छ र तपाईँ मार्फत त्यहाँको कोशी प्रदेशलाई ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै ग्रामथान गाउँपालिकाको नेताचोकदेखि पूर्वको केरोनसम्मको बाटो ठुलो नहर मोरङ सुनसरी अन्तर्गत पर्छ सभामुख महोदय। त्यस्तै पश्चिममा खनारसम्म आज त्यहाँ बाटो हिँड्ने स्थिति छैन सभामुख महोदय। प्रत्येक वर्ष तपाईँलाई चाहिँ वैकल्पिक सहायक राजमार्गमा पर्थ्यो त्यो बाटो, योपल्ट काटिदिएको छ। तसर्थ यो अहिले हिँड्ने स्थिति पनि छैन। त्यहाँको जनताले यति शास्ति परिराखेका छ सभामुख महोदय, राज्यले सुनवाई गरिरहेको छ। तसर्थ तपाईँ मार्फत त्यो बाटो हिँड्ने स्थिति लाइफलाइन हो, त्यहाँका जनताहरूको त्यो लाइफलाइन बाटो भएको कारणले अस्ति भर्खर हामीले चाहिँ हुलाकी सडकको बारेमा गऱ्यौँ, एउटा चाहिँ 15 दिनसम्मको चाहिँ एउटा अल्टिमेट दिएको छ, त्यसको निम्ति धन्यवादै छ सरकारलाई। तर अझै पनि त्यहाँको जनताले विश्वास गरेको छैन। मैले उठाएका विषयवस्तु रुलिङ होस् भनेर पटक पटक उठाइरहेको छु सामान्य सभामुख, धन्यवाद।